शिक्षामा मौलाउँदै गएको व्यापारीकरण र विकृतिलाई ध्यानमा राख्दै काठमाडौँ महानगरपालिकाले नयाँ निजी विद्यालय खोल्ने अनुमति रोक्का गरेको छ। शिक्षा ऐन 8औं संशोधनले नयाँ विद्यालय अनिवार्य रूपमा शैक्षिक गुठी अथवा सहकारीमा दर्ता हुनुपर्ने व्यवस्था गरिरहँदा महानगरपालिकाले समेत निजी विद्यालय खोल्न रोक लगाएको हो। कक्षा 1 सम्म सञ्चालन हुने विद्यालयका लागि भने शिक्षा विभागको सिफारिस, ठाउँ, भवन र त्यसको पूर्वाधार हेरेर स्वीकृति दिने महानगरले जनाएको छ। तर त्यस्तो विद्यालयलाई पनि कम्पनी ऐन अनुसार भने स्वीकृति नदिने महानगरपालिकाले प्रस्ट्याएको छ।
हामीले चाहिँ अहिले जुन कक्षा 1 को लागि मात्र शिक्षा विभाग, महानगरपालिका शिक्षा विभागमा परेको निवेदनको चाहिँ त्यो ठाउँ हेरेर त्यसको चाहिँ भवन अथवा त्यसको पूर्वाधार हेरेर स्वीकृति दिन्छ। अनि अर्को कुरो चाहिँ के भन्दा जो कम्पनी ऐन अनुसारको अहिले हामीले स्वीकृति दिँदैनौँ र चाहिँ अब सहकारी गुठीको नियमअनुसार चाहिँ यदि निवेदन दिन्छ भने हामीले त्यो स्वीकृति दिएका पनि छौँ।
नयाँ विद्यालय खोल्न रोक लगाउने महानगरपालिकाको निर्णयको प्याप्सनले स्वागत गरेको छ। यसले निजी विद्यालयमा हुने गरेको अस्वस्थ प्रतिस्पर्धा अन्त्य भई गुणस्तर कायम गराउन सहयोग पुग्ने प्याप्सनको ठहर छ।
यस काठमाडौँ महानगरपालिकाले पनि विद्यालयहरू चाहिँ खोल्नको लागि चाहिँ यो वर्ष नयाँ विद्यालय नखोल्ने भन्ने जुन निर्णय बाहिर आएको छ, यो आफैमा चाहिँ एउटा अत्यन्तै धेरै भइसकेको अवस्था छ। अत्यन्तै अनावश्यक प्रतिस्पर्धा, अस्वास्थ्य प्रतिस्पर्धा भइसकेको हुनाले यो विषय चाहिँ स्वागतयोग्य नै जस्तो लाग्छ मलाई।
त्यसो त सबै विद्यालयमा विद्यार्थीको पोसाकमा एकरूपता र सवारी साधनको रङ एउटै बनाउने नियम समेत कार्यान्वयन नभइरहँदा महानगरको यो निर्णय कार्यान्वयन चुनौतीपूर्ण रहेको विज्ञहरू बताउँछन्। तर महानगरपालिकाले भने यसबारे पनि छलफल जारी रहेको बताउँछ। अभिभावक संघले भने गुणस्तर कायम गराउने नाममा नयाँ विद्यालय खोल्न नै रोक लगाउने महानगरपालिकाको निर्णय व्यावहारिक नभएको टिप्पणी गरेको छ। विद्यार्थी संख्यालाई मानक बनाएर मात्र नयाँ विद्यालय खोल्न दिने या नदिने भन्ने निर्णय गर्दा उपयुक्त हुने संघको सुझाव छ।
यो स्वीकृति दिने नाममा भोलि गएर फेरि अर्को खेल नहोस्। नयाँ विद्यालयहरू चाहिँ स्वीकृति दिने नाममा हिजोको दिनको जसरी चाहिँ शिक्षा कार्यालयलाई चार्ज लाग्थ्यो त्यो चार्ज नलागोस्, यसप्रति महानगरपालिकाको ध्यान जान जरुरी छ।
जानकारहरू भने गुणस्तर नियन्त्रणका लागि भन्दै निजी विद्यालय खोल्न अनुमति नदिइनु राम्रो पक्ष भए पनि सहकारी र गुठीमा दर्ता गराउनकै लागि हुन सक्ने चलखेलतर्फ सजगता अपनाउन आवश्यक छ। यस अतिरिक्त काठमाडौँ महानगरपालिकाभित्र सञ्चालित 91वटा सामुदायिक र 640 निजी विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि तत्काल निश्चित मापदण्ड सहितका कार्यक्रमको खाँचो देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ शान्ता लम्साल, काठमाडौँ।